2017 देखि लिएर 2026 सम्म जति पनि भ्रष्टाचार भएको छ, 5 मई 2026 मा त्यो भ्रष्टाचारलाई जाँच गर्ने एउटा आयोगको हामीहरू गठन गर्नेवाला छौँ। तेस्रो काम, बीजेपीएमका ठोकुवा नेताहरूले न यिनीहरूले जाति बचाउन सक्छ, न रिजनल एसपिरेसन बचाउन सक्छ। हामीहरूकामा पहाडमा भएको समृद्ध पहाडलाई उहाँहरूले नाङ्गो पारेका छन्। हामीहरू पुनः यो पहाडलाई समृद्ध बनाउने संकल्प लिएर अगाडि बढेका छौँ। र तेस्रो काम, साइलाबासदेखि लिएर पिन्टल भिलेजदेखि लिएर दार्जिलिङ मोडको गोर्खा भवनदेखि लिएर स्विच कोटेजसम्म जति पनि लिजमा बेचेका पहाडको यो धन छ, त्यो माथि पनि एउटा जाँच कमिटी हामीहरू गठन गर्नेवाला छौँ। र जति पनि यस पहाडको धनलाई, जनताको धनलाई, यो पहाडको समृद्ध पहाडको धन सम्पत्तिलाई बेच्ने काम गरेका छन्, त्यो सबै यो पहाडका जनताको निम्ति फिर्ता हामीहरू गर्छौँ। म एउटा कुरा अझै पनि थप भन्न चाहन्छु, जसले पनि लिजमा साइलाबासदेखि लिएर पिन्टल भिलेजदेखि लिएर गोर्खा भवनदेखि लिएर स्विस कोटेजमा इन्भेस्टमेन्ट गरेका छन्, खर्च नगर्नुहोला, तपाईँको पैसा बर्बाद हुन्छ, त्यो काम अगाडि बढ्दै बढ्दैन। यो पहाडको जनताको धन हो, त्यो माथि प्रथम अधिकार भने पहाडको जनताको हुन्छ, बीजेपीएमको नेताको र कुनै कन्ट्र्याक्टरको हुँदैन। म अस्तिका दिन यहाँ देख्दै थिएँ खरसाङमा दिदीहरू चिच्याइ चिच्याइ राजु विष्टलाई खोज्दै थिए। म यहीँ छु दिदी, हेर्नुहोस्, गाडीमाथि उभिरहेको छु। एसआइआर को नाम गरेर विष्टलाई खोज्दै थिए, राजु विष्ट जवाब दियो भनेर त्यो जवाब दिन म आज खरसाङ आएको हुँ। एसआइआर राजु विष्टले गराएको होइन, भारत सरकारले पनि होइन, इलेक्सन कमिसनले गराएको हो। जनतालाई मूर्ख पार यहाँ जनतालाई भेला गर्नुभयो, एसआइआर मुर्दाबाद भन्दै नारा लाउनु भयो। मेरो एउटा सुझाव याद राख्नुहोला, त्यत्रो बेसी जनता भेला गरिसकेपछि त्यो जनतालाई यहाँदेखि लिएर एसडिओ अफिस र बिडिओ अफिसमा जानुपर्ने हो। किनभने आज हाम्रो मान्छेको नाम काटिएको छ भने एसडिओ, बिडिओ र डिएम को लापरवाहीले गर्दाखेरि हो। यो एसआइआर को फर्म भर्दाखेरि इलेक्सन कमिसनको कुनै मान्छे दिल्लीबाट आएको थिएन। याद राख्नुहोला, हाम्रै बिडिओ, एसडिओ र डिएम अफिसका अधिकारीले काम गरेका थिए र धेरै मान्छेको नाम उहाँहरूको लापरवाहीले गर्दाखेरि काटिएको। तर अझै पनि म भन्न चाहन्छु, बाटोमा चिच्याउँदाखेरि एसआइआरमा नाम पस्दैन, त्यही भएर एसडिओ र बिडिओ र डिएम अफिसमा गएर अपिल गर्नुपर्छ। र अन्तमा एसआइआरले एउटा थप अझै कुरा भन्न चाहन्छु, फर्म 6 भरेर दिनुहोस्, अरू विष्टको जिम्मेदारी हो। मात्र फर्म 6 भरेर दिनुहोस्, बाँकी विष्टको जिम्मेदारी हो। अब बीजेपीएमलाई भोट दिनु भन्छन्, मैले चाहिँ केही कारण देखेको छुइनँ, तपाईँहरूलाई थाहा छ कि छैन कोनी। तपाईँ एउटा कुरो बताउनुहोस्, के बीजेपीएमलाई भोट दिँदाखेरि गोर्खा स्वाभिमानको, स्वाभिमानी गोर्खाको स्वाभिमान उहाँहरूले फिर्ता गर्न सक्छ भन्नुहोस् त? सक्छ? अनि पहाडलाई गिरवी राखेका छन्, बन्दकीमा राखेका छन् कलकत्तामा। त्यो बन्दकीदेखि पहाडलाई मुक्ति गर्न बीजेपीएमका नेताले त्यो सक्षम छ भन्नुहोस् त? छ कि छैन? छैन। जति पनि हाम्रा समृद्ध पहाडका धन सम्पत्तिहरू बेचेका छन्, फिर्ता गर्ने त्यो दम उहाँहरूसँग छ? एसआइआरमा नाम हाल्न सक्छन्? अनि एउटा अर्को कुरो थप भन्छु, गरिब दुखी जनताले पाउनुपर्ने आवास योजनाको घर बीजेपीएमका नेताले गर्दाखेरि घर पाउनेवाला छन्? पाएको घरको पैसा पनि खाएका छन्। बीजेपीएमलाई भोट दिँदा हर घर जलको पानी पाउनुहुन्छ? त्यही भएर बीजेपीएमलाई भोट दिनु भनेको चाहिँ गोर्खा जातिलाई हराउनु हो। र यो टिएमसी र बीजेपीएम भनेको दिदी र भाइको पार्टी हो र दिदी र भाइ दुवैलाई हराउनु पर्छ। 2026मा परिवर्तन हुन्छ अनि हामीले भ्रष्टाचारदेखि मुक्ति पाउँछौँ, कटमनी र 17% कमिसनदेखि हामीहरू मुक्ति पाउँछौँ। र इन्टरलोकेटरको कुरा तपाईँलाई थाहा छँदैछ। यो चुनाव त आउँछ जान्छ, भए तापनि बीजेपी र बीजेपीका गठबन्धनले जित्छन्, तर म त एउटा ठुलो मिसनका लागि काम गर्दैछु। अनि यो पहाडसँग मेरो सम्बन्ध चाहिँ कमिसनको होइन नि, यो पहाडसँग मेरो सम्बन्ध रगतको हो। यस पहाड र तराई र डुवर्सका जनतालाई न्याय पाउनुपर्छ भनेर म लागि परेको छु। लेखेर राख्नुहोस्, यो मेरो वचन हो। चुनावको 6 महिना भित्रमा पहाडलाई लिएर, दार्जिलिङ तराई डुवर्सलाई लिएर स्थायी समाधान हुन्छ। 5 महिना जितिए खारिज, 6 महिना भित्रमा यहाँ स्थायी समाधान हुन्छ, त्यो पनि भारतको संविधानको अन्तर्गत। र त्यही भएर तपाईहरुलाई फेरि पनि म प्रार्थना गर्न चाहन्छु, धेरै कुरोहरू छ भन्नुपर्ने, फेरि भनौँला। यहाँ अस्पतालको व्यवस्था ठिक छैन, बाटो कनेक्टिभिटीको अवस्था ठिक छैन, स्कुल शिक्षा प्रणालीको अवस्था यहाँ ठिक छैन। यहाँ कटमनी र भ्रष्टाचारले सबै कुरालाई धलीमली गरेको छ। यहाँ पहाडमा कुनै व्यवस्था छैन, अव्यवस्था मात्रै छ। र पहाडको जनताले केही पनि पाएन। पहाडले पाएको भनेको 100वटा कन्ट्र्याक्टर होला, तर हामीहरू कन्ट्र्याक्टरका लागि काम गर्ने पार्टी होइनौँ, पहाडको जनताका लागि काम गर्ने पार्टी हौँ। र पुलिसका साथीहरू, जिटिएका कर्मचारी लगायत सरकारी कर्मचारीका दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, भोट योपालि बीजेपीलाई दिनुहोला। तपाईँको पनि सेभेन पे कमिसनको सुरक्षा अगर कसैले सुनिश्चित गर्छ भने त्यो नरेन्द्र मोदीजीको नेतृत्वमा भारतीय जनता पार्टीले मात्रै गर्न सक्छ। या युवा पिँढीका हाम्रा भाइहरूलाई पनि भन्न चाहन्छु, आज हेर्नुहोस् धेरै सङ्ख्यामा भाइहरू पलायन गरेर बम्बईमा, दिल्लीमा, बेङ्गलोरमा काम गर्नुपर्ने अवस्था छ। बुढा भएका आमा र बुबालाई घरमा छोडेर बाहिर बस्नु परेको छ। या पश्चिम बङ्गालमा 10 लाख सरकारी नोकरीका पदहरू खाली छन्, रिक्त छन्। भारतीय जनता पार्टीको सरकार बनिन्छ, 10 लाख स्वाभिमानी युवाले नोकरी पनि पाउँछन्। र यति भन्दै अन्तमा फेरि पनि म सम्पूर्ण जनतालाई हात जोडेर निवेदन गर्न चाहन्छु, सोनम लामालाई भोट दिनुहोला, उहाँको जित सुनिश्चित छ। सोनम खरसाङकै छोरा हुन्, कपाल पनि फुलेको छैन, अहिले पनि कपाल कालै छ। र सोनमलाई भोट दिनुहोला। त्यति भन्दै आजको छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। जय हिन्द, जय भारत, जय गोर्खा।